दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 19 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका समाचारका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। प्रतिनिधि सभाबाट नागरिकता विधेयक स्वीकृत, अब आमाको नामबाट मात्रै पनि नागरिकता पाइने। नेकपा एमालेको विधान महाधिवेशन, ओलीको रणनीति र विद्यादेवी भण्डारी पक्षबीच तीव्र विवाद। 70 वर्षे उमेर हद मुख्य एजेन्डा। डाक्टर स्वर्णिम वाग्ले विरुद्धको दुष्प्रचारमा नेकपा एमालेका युवा संघका नेता विरुद्ध उजुरी। चीन भ्रमण सकेर स्वदेश फर्किए प्रधानमन्त्री केपी शर्मा ओली। सरकारले भन्यो भारतमा पनि चीनमा जस्तै गरी आफ्ना अडान राख्छौँ। विद्यादेवी भण्डारी राजनीतिमा आउँदा नेकपा एमालेको जनशक्ति बढ्ने नेकपा एमालेका प्रभावशाली नेता युवराज ग्यावालीको भनाई। जीएसआई बारे विपक्षी दलहरूले खोजे प्रधानमन्त्री केपी शर्मा ओलीबाटै जवाफ। काङ्ग्रेसले सांसदमै भन्यो जीएसआई प्रस्तावमा नेपाल सहमत भएको विषय विज्ञप्तिमा किन र कसरी आयो। सरकारमा भएका दलका कारण लोकतन्त्र छायामा पर्यो। 84मा जुरुक्कै उड्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै रासपाको टिप्पणी। खोटाङमा बन्दुक देखाएर धम्की दिने काङ्ग्रेसका नेता राई विरुद्ध डाका मुद्दा दर्ता। नेकपा एमाले विधान महाधिवेशन फरक मत सचिवालयमै रोक्ने तयारी। सकियो सामाजिक सञ्जालको सूचीकरणको म्याद। सरकारले कहिले बन्द गर्दैछ त सामाजिक सञ्जाल फेसबुक लगायत? यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले मुलुकको प्रतिष्ठा थप अभिवृद्धि गर्न योगदान पुगेको सरकारको भनाई। भारतको नयाँ कानुन, अवैध नेपाली आप्रवासीलाई डिपोर्ट गरिने। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा प्रारम्भिक मतदान राप्रपालाई गलपासो। नेपाली समाज नकारात्मकतामा केन्द्रित भयो, सकारात्मक पक्षलाई ओझेलमा पार्न खोजिएको एमालेका नेता शङ्कर पोखरेलको भनाई। डाक्टर स्वर्णिम वाग्लेको दाबी 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो पार्टी बन्दछ। र दर्शक महानुभावहरू, प्रचण्डको आरोप अहिलेको सरकार बिचौलियाको दबावमा बनेको हो, मुलुकको हितमा छैन। लोकदोहोरी गायिका इन्दिरा गोलेको भयो निधन। नेपाल ताजिकिस्तानसँग पराजित। बर्ड फ्लूको उच्च जोखिम, कुखुराजन्य पदार्थ आयातमा रोक। राप्रपाकी सांसद बस्नेत 15 लाख रुपियाँ धरोटीमा रिहाई लगायतका धेरै समाचारहरू छन्। देशभर बाढी पहिरो कहाँ कहाँ के कति क्षति भएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको 5 दिने भ्रमण पूरा गरी बुधबार स्वदेश फर्किएका छन्। चीनको थियानजिनमा आयोजित सङ्घाई सहयोग सङ्गठन एससीओको सम्मेलनमा सहभागी भएर केपी शर्मा ओली सहितको नेपाली टोली हिजो स्वदेश फर्किएको हो। प्रधानमन्त्री ओली दोस्रो विश्वयुद्धमा जापान पराजित भएको 80औं वार्षिकोत्सवका अवसरमा बेजिङमा बुधबार आयोजित सैन्य परेडमा समेत सहभागी भएका हुन्। परेडमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन लगायतका 26 मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख सहभागी भएका थिए। औपचारिक समारोहपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति सी जिनपिङले आयोजना गरेको दिवाभोजमा समेत सहभागी भएका थिए। चीनमा रहँदा प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङ र उपराष्ट्रपति हाङ चाङसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। प्रधानमन्त्रीले थियानजिनमा एससीओ प्लस सम्मेलनलाई समेत सम्बोधन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने 5 दिने चीन भ्रमण सकेर बुधबार राति प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएसँगै प्रधानमन्त्री ओलीलाई उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, परराष्ट्र मन्त्री आजुराणा देउबा, गृहमन्त्री रमेश लेखक लगायतका सरकारी अधिकारीहरूले स्वागत गरेका थिए। भ्रमणबारे परराष्ट्र सचिव अमृत बहादुर राईले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। राईले प्रधानमन्त्री ओलीको यो भ्रमणका क्रममा भएका विभिन्न भेटघाट छलफलबारे जानकारी गराएका थिए। उनले भने अब भारत भ्रमणको तयारीमा समेत सरकार लाग्ने बताएका छन्। अब भारतको तयारीमा लाग्छौँ भन्ने सञ्चारकर्मीको प्रश्न जवाब दिँदै उनले निश्चित रूपमै परराष्ट्र सचिव राईका अनुसार नेपालले सधैँ आफ्ना प्राथमिकता र अडानहरूको तीव्र तयारी गरिरहेको हुन्छ। चीनमा जसरी आफ्ना कुरा प्रधानमन्त्री ओलीले राख्नुभयो, भारतमा पनि त्यसरी नै आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने सञ्चारकर्मीले प्रति प्रश्न गरेका थिए। जवाबमा परराष्ट्र सचिवले भने नेपालले जहिले पनि प्राथमिकताहरूको अडानहरू सधैँ।
तयारी अवस्थामा रहन्छ। परराष्ट्र मन्त्रालय जहिले पनि तयारीमा रहन्छ। नेपाल सधैँ आफ्नो परराष्ट्र नीतिको आधारभूत सिद्धान्तमा आफ्नो नीति अनुसार अगाडि बढ्ने उनले बताएका छन्। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले एक चीन सिद्धान्त अवलम्ब गरेकोमा प्रधानमन्त्री ओलीलाई धन्यवाद दिएको पनि उनले जानकारी दिएका छन्। तर दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण पनि विवादित बनेको छ। जीएसआई बारे विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीबाटै जवाब खोजेका छन्। यदि प्रधानमन्त्रीज्यूले जीएसआई को समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ भन्दै यता विपक्षी दलका नेताहरूले पनि आवाज उठाएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ सदनमै आएर दिनुपर्ने बताएका छन्। यता नेपाली काङ्ग्रेसका सांसदले पनि संसदमा जीएसआई प्रस्तावमा नेपाल सहमत भएको विषय विज्ञप्तिमा किन र कसरी आयो भन्ने दर्शक महानुभावहरू उसले पनि जवाब माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। छिपछिपे सहकारी संस्थाको रकम हिनामिनामा संलग्न रहेर एक वर्षदेखि फरार राप्रपाकी सङ्घीय सांसद गीता बस्नेत बुधबार 15 लाख रुपियाँ धरोटी बुझाएर अदालतबाट रिहाई भएको छ। पूर्वी नवलपरासीका न्यायाधीश कमल प्रसाद ग्यावालीको इजलासले उनलाई धरोटीमा रिहाई गरेको जानकारी प्राप्त भएको छ। पूर्वी नवलपरासीको कावासोतीमा रहेको उक्त सहकारीको रकम हिनामिनाको अभियोग लागेपछि गत एक वर्षदेखि उनी फरार भएकी थिए। बस्नेत अध्यक्ष रहेको बर्दियाको कृष्णसार रिसोर्टमा छिपछिपे सहकारीको 96 लाख रुपियाँ लगानी भएको त्यति बेलाको छानबिन प्रतिवेदनले औलाएको थियो। त्यसको आधारमा उनीमाथि रकम अपचलनको अभियोगमा जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले सहकारी ठगीमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता गरेदेखि नै फरार रहेकी बस्नेत बुधबार दुईजना वकिलसहित जिल्ला अदालत पूर्वी नवलपरासीमा बिहान 10:30 बजे हाजिर भएकी थिए। अदालत हाजिर भएकै दिन बुधबार थुन्चेक बहस हुँदा बस्नेत छुटेकै हुन्। उनी विरुद्ध जिल्ला अदालतको आदेशले पक्राउ पुर्जी समेत जारी गरेको थियो। बस्नेत राप्रपाबाट समानुपातिक तर्फकी प्रतिनिधि सभा सदस्य हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो दुष्प्रचारमा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। बुधबार प्रहरीको साइबर ब्युरो भट्टाइटी पुगेर उनले डिपफेक भिडियो बनाउनेलाई कारवाहीको माग गर्दै जाहेरी दर्ता गरेका छन्। केही दिनदेखि सामाजिक सञ्जालमा डाक्टर स्वर्णिम वाग्लेको भनाई भन्दै गलत सामग्री प्रचार प्रसार गरिएका छन्। सार्वजनिक भएको एक डिपफेक भिडियोमा रवि लामिछाने छुटाउन भारतसँग जे पनि गर्न तयार लेखेर एक अडियो सामग्री प्रसार गरिएको छ। 2084मा आफूहरू सबैभन्दा ठुलो शक्ति हुने र यो सबै मिलाउने भन्दै फोनमा भारतीय अधिकारीहरूसँग बोलेको जस्तो एक सामग्री उच्च प्रचारित भिडियोमा छ। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले सामाजिक सञ्जालमा सर्वत्र छरिएको एक लिङ्क पनि साइबर ब्युरोलाई बुझाएका छन्, तर जाहेरीमा कसैले कसैको पनि नाम भनी खुलाएका छैनन्। सिधा कुरालाई प्राप्त केही भिडियो र लिङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका नाममा खोलिएका छद्म फेसबुक पेजमा डाक्टर स्वर्णिम वाग्लेले विरुद्धको गलत सामग्री प्रसार गरिएको छ। उक्त लिङ्क सेयर गर्ने र फैलाउने कार्यको नेतृत्व नेकपा एमालेको भातृ युवा सङ्गठन युवा सङ्घका नेता अमित मगर रहेको देखिएको छ। मगरले 2 दिन अघि पोस्ट गरेको उक्त भिडियो फेसबुकमा 16 लाखले हेरिसकेका छन्। यस्तै सो भिडियो 56 लाख फेसबुक एकाउन्टबाट सेयर 5600 फेसबुक एकाउन्टबाट सेयर गरिएको छ भने 2000 मानिसले कमेन्ट गरेका छन्। भिडियोबारे प्रहरीमा जारी परेपछि मगरले सो भिडियोको ह्यासट्यागमा कपी भनेर लेखेको पनि देखिन्छ। मगरले आफू नेकपा एमाले नुवाकोट जिल्ला समिति सदस्य एवं युवा सङ्घ विशेष प्रदेश कमिटी उपाध्यक्ष रहेको आफ्नो फेसबुकको परिचयमा खुलाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब प्रतिनिधि सभाबाट नागरिकता विधेयक पनि स्वीकृत भएपछि आमाको नामबाट मात्रै पनि नागरिकता पाइने भएको छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। छलफलमा सहभागी हुँदै सांसदले विधेयक पास भएपछि नागरिकता प्राप्तिका क्रममा नागरिकले भोग्नु परेका विद्यमान समस्याहरू हटेर जाने विश्वास व्यक्त गरेका छन्। आमाको नामबाट नागरिकता पाउने व्यवस्थाले पहिचान नभएका तथा बाबुले असहयोग गरेका सन्तानहरूलाई राहत मिल्ने उनीहरूको विश्वास रहेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले विधेयकलाई महिलाको सम्मानसँग जोड्दै यसको समर्थन गरेका छन्। उनले यो विधेयकले नागरिक सम्बन्धी नागरिकले भोग्दै आएका सबै प्रकारका कानुनी अप्ठ्यारोहरू अन्त्य गर्ने विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले अब नेपाली समाज नै नकारात्मकतिर जान लागेको भनेर गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली समाजमा सकारात्मक पक्षभन्दा नकारात्मक पक्षलाई बढी उचाल्ने प्रवृत्ति देखिएको टिप्पणी गर्दै उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। बुधबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत विचार व्यक्त गर्दै पोखरेलले समाजलाई अत्याधिक नकारात्मक बनाइएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, नेपाली समाज यति धेरै नकारात्मक बनाइएको छ कि सकारात्मक पक्षलाई ओझेलमा पार्नका लागि नकारात्मक पक्षको खोजी गर्दै हिँड्छन् विडम्बना। पोखरेलको उक्त अभिव्यक्तिलाई देशको समसामयिक राजनीतिक बहससँग पनि जोडेर हेरिएको छ। हालका दिनमा राजनीतिक दल, नेताहरू र संस्थाहरूलाई निरन्तर आलोचना गर्ने प्रवृत्ति बढेको भन्दै उनले सन्तुलित दृष्टिकोण आवश्यक रहेको सन्देश दिन खोजेको देखिएको छ। तर दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा पनि निकै ठुलो किचलो चर्किरहेको छ। यसैबीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी समूहको फरक मत राख्नै नदिने रणनीतिमा संस्थापन पक्षधर नेताहरू लागेका छन्। विद्यादेवी भण्डारी समूहका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनमा फरक मत राख्ने तयारी गरेपछि सचिवालयमै नै त्यसलाई रोक्ने तयारी छ। यता दर्शक महानुभावहरू, नेकपा एमालेको विधान महाधिवेशनमा केपी शर्मा ओलीको रणनीति र विद्यादेवी भण्डारी पक्षबीच तीव्र विवाद देखिएको छ। 70 वर्ष उमेर हद मुख्य एजेन्डा रहेको छ। नेकपा एमालेको विधान महाधिवेशन नजिकिँदै गर्दा दुई ध्रुवमा विभाजित नेताहरूले फरक फरक रणनीति बनाइराखेका छन्। यही भदौ 20 गतेदेखि हुने महाधिवेशनमा मुख्य 3वटा प्रतिवेदन पेश हुने भए पनि विधान संशोधनमा एमालेमा विवाद रहेको छ। उपाध्यक्ष विष्णु पौडेलले पेश गर्ने विधान संशोधन प्रस्तावमा फरक मत लैजाने तयारी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट समूहले गरेको छ। यसको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्दैछन् भने नेकपा एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक उपाध्यक्ष विष्णु प्रसाद पौडेल विधान संशोधन र महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्ने बताइएको छ। यही भदौ 20 गते सुरु हुने महाधिवेशनमा पेश गर्ने यी 3 प्रतिवेदन मध्ये उपाध्यक्ष पौडेलको विधान संशोधन प्रस्ताव सबैभन्दा पेचिलो बनेको छ। प्रतिवेदनमा दुई किसिमका सदस्यहरूको व्यवस्था, 70 वर्षे उमेर हद नरहने, जिल्ला कमिटीलाई कार्यकारी रूपमा कायम गर्ने, 251 सदस्यीय केन्द्रीय कमिटी त्यसको 1/3 पोलिट ब्युरो र कम्तीमा एक महिलासहित 51 जना केन्द्रीय पदाधिकारी रहने लगायतका प्रावधान रहेका छन्। यी प्रस्तावहरूमा पार्टीभित्र स्पष्ट रूपमा फरक मत देखिसकिएको छ। 70 वर्षे उमेर हद नरहने प्रस्तावले भने सबैभन्दा बढी जटिल देखिएको छ। पार्टीमा विधान बमोजिम अध्यक्ष लगायतका पदाधिकारी चल्नुपर्नेमा व्यक्ति हेरेर विधान चलाउन खोजिएको आरोप लगाइएको छ। विशेष गरेर अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रमा राखेर विधि पद्धतिलाई लत्याउन खोजेको आरोप अर्को पक्षको छ। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरेको विषय आगोमा घिउ थपे जस्तो भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बर्ड फ्लूको उच्च जोखिम देखिएको छ। कुखुराजन्य पदार्थ आयातमा रोक लगाइएको छ। भारतको उत्तराखण्ड राज्यका विभिन्न स्थानमा बर्ड फ्लू संक्रमण देखिएपछि नेपालको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। बर्ड फ्लू भित्रिन नदिन यहाँका सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बैतडीका प्रमुख गुमानी पन्तले जानकारी दिएका छन्। भारतको उत्तराखण्ड राज्यका बागेश्वर र उधम सिंहनगर लगायतका जिल्लामा संक्रमण देखिएपछि सीमा क्षेत्रमा कडाई गरिएको हो उनले भनेका छन्। सीमा क्षेत्र जोडिएको जिल्ला भएकाले भित्रिन नदिन सतर्कता अपनाएका छौँ। यहाँको भारतसँग सीमा जोडिएका दशरथ चन्द नगरपालिका र पञ्चेश्वर गाउँपालिकामा उच्च सतर्कता अपनाइएको छ। केन्द्रले सीमा जोडिएका दशरथ चन्द र पञ्चेश्वरलाई उच्च सतर्कता अपनाउन आग्रह गरेपछि यी दुवै पालिकाले सूचना जारी गर्दै सतर्कता अपनाउन सूचना जारी गरेको हो।
दर्शकवृन्द, यसैबीच यता AFC U23 Asian cup छनौट अन्तर्गत नेपाल घरेलु टोली ताजिकिस्तानसँग पराजित भएको छ। बुधबार भएको खेलमा नेपाल ताजिकिस्तानसँग 4-0 गोलले अन्तरले पराजित भएको हो। ताजिकिस्तानको सेन्ट्रल रिपब्लिक स्टेडियममा पहिलो हाफमा 1-0 गोलको अग्रता बनाएको ताजिकिस्तानले दोस्रो हाफमा 3 गोल थपेको हो। ताजिकिस्तानका लागि खेलको 39औं मिनेटमा मुहम्मद अली अजिज बोहेबले गोल गर्दै टिमलाई पहिलो हाफमा 1-0 गोलको अग्रता दिलाएका थिए। मोहम्मद अली अजियाज बोएबले ताजिकिस्तानका लागि व्यक्तिगत दोस्रो गोल गरे। उनले खेलको 58औं मिनेटमा गोल गर्दै टिमलाई 2-0 को गोल अग्रता दिलाएका थिए। ताजिकिस्तानका लागि खेलको 89औं मिनेटमा रहमत जोडा रहमत सोल गोल गर्दै टिमलाई 3-0 को अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा ताजिकिस्तानका लागि सारी भेपदोरले गोल गर्दै टिमलाई 4-0 गोलको जित दिलाएका हुन्। अन्ततः नेपाल पराजित भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लोकदोहोरी गायिका इन्दिरा गोलेको निधन भएको छ। लोकप्रिय लोकदोहोरी गायिका इन्दिरा गोले गुरुङको निधन भएको छ। इन्दिरा काठी भाकाकी चर्चित गायिका हुन्। क्यान्सर रोगको कारण मङ्गलबार राति 12 बजे ललितपुरको हात्तीवन स्थित अपार्टमेन्टमा उनको 59औं वर्षको उमेरमा निधन भएको हो। ललितपुरको कुञ्जसोम गाउँपालिका 5 भरदेउमा 2023 सालमा जन्मिनु भएकी उनले नेपाली लोक दोहोरी, तामाङ सोलो तथा भाषाका सबै देउडा लगायत भाषा र भाकाका हजारौं गीत गाएकी हुन्। घुम्तीनिर लेट भयो चागुनारायण थान, आज मलाई उनीको पछ्यौरी लगायत उनलाई दर्जनौं गीत लोकप्रिय छन्। उनको बुधबार नै बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उनको उपचारका लागि तामाङ कलाकार सङ्घ लगायतका सङ्घ संस्थाले आर्थिक सङ्कलन अभियान चलाइरहेका थिए। इन्दिरा हात्तीवनको अपार्टमेन्टमा कान्छी छोरीसहित बस्दै आएकी थिइन् भने उनको दुई छोरी छन् भने श्रीमानको निधन भइसकेको अवस्था छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचार, बेथिति र अराजकता नियन्त्रण गर्न असक्षम रहेको बताएका छन्। बुधबार काठमाडौँमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रचण्डले यस्तो आरोप लगाएका हुन् कि काङ्ग्रेस एमालेको गठबन्धन दलाल र बिचौलियाको दबावमा बनेको हो। यो सरकार नेताहरूको इच्छा अनुसार होइन, दलाल र बिचौलियाको निर्देशनमा बनेको हो। त्यसैले मुलुकमा भ्रष्टाचार र बेथिति नियन्त्रण गर्न सरकार असक्षम छ, उनले बताए। प्रचण्डले उदाहरणसहित उल्लेख गरे कि सरकारले सुधारमुखी र सक्षम व्यक्तिहरूलाई पदबाट हटाउँदै आफ्नो पदका लागि मात्रै मन पर्ने व्यक्तिहरू नियुक्त गर्दै आएको छ। राम्रो काम गर्न खोज्नेहरू हटाइन्छन्। कुलमान कान्छाराम, इन्दिरा राणा मगर जस्ता व्यक्तिहरूलाई हटाइयो, त्यसको सट्टा आफूलाई फाइदा हुने व्यक्तिलाई पदमा ल्याउन खोजिएको छ, प्रचण्डले भने। उनले आफूले नेतृत्व गरेको समयमा भ्रष्टाचार विरुद्धको अभियानका कारण सरकारबाट हट्नु परेको पनि स्मरण गरे। प्रचण्डले मुलुकलाई सही मार्गमा अगाडि बढाउन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले 2084 सालमा रासपा सबैभन्दा ठूलो पार्टी बन्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले 2084 सालको आम निर्वाचनपछि आफ्नो पार्टी देशकै सबैभन्दा ठूलो पार्टी बन्ने दावी गरेका हुन्। डाक्टर राजेन्द्र केसीद्वारा लिखित वैकल्पिक सोच नामक पुस्तकको बुधबार विमोचन गर्दै उनले त्यही कारण आफूलाई ठूला भन्ने दलहरू रासपादेखि तर्सिरहेको बताएका छन्। त्यही कारण अनेक प्रोपोगान्डाहरू ठूला भनिने दलहरूले गरिरहेका छन्। उनले भने, मैले भारतीय प्रधानमन्त्री सामु गरेको कुराकानी भने बुधबार मात्रै भाइरल गरिएको अडियो कुराकानी पनि त्यसैको उदाहरण हो। बुधबार सामाजिक सञ्जाल फेसबुकमा डाक्टर स्वर्णिम वाग्लेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको रिहाईका लागि पहल गरिदिन र त्यस बापत भारतलाई जुनसुकै सहयोग गर्न पनि तयार रहेको भनी अडियो भाइरल बनेको थियो। दर्शक महानुभावहरू, यसैबीच सामाजिक सञ्जाल सूचीकरणको म्याद सकिएको छ। सरकारले के गर्छ त्यो अन्यल नै देखिएको छ। नेपाल सरकारले सामाजिक सञ्जाल सूचीकरणका लागि दिएको 7 दिनको म्याद बुधबार मध्यरातबाट सकिएको छ। सरकार फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई कुन विधिबाट निष्क्रिय पार्ने भन्नेमा अझै अनिर्णित रहेको छ। इन्टरनेट सेवा प्रदायक र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको व्यापक विरोधपछि सरकार के गर्ने भन्ने भनेर निर्णयमा अझै पुग्न नसकेको अवस्था छ। दर्शक महानुभावहरू, नेपालमा फेसबुक, युट्युब, एक्स लगायतका ठूला सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लागे यहाँ सञ्चालित अधिकांश डेटा सेन्टरको व्यापार खोसिने देखिएको छ। सरकारले सूचीकरण नगर्ने सामाजिक सञ्जाललाई बुधबारसम्मको समयसीमा दिएकोमा यो सामग्री तयार पार्दासम्म यी प्लेटफर्म सूचीकरण हुन नआएका हुन्। दर्शक महानुभावहरू, त्यसैले अब सरकारले के गर्छ भन्ने अन्यल पनि रहेको छ। थप एक हप्ता म्याद दर्शक महानुभावहरू दिएको छ। नेपाल सरकारले सामाजिक सञ्जाल सूचीकरणका लागि दिएको 7 दिनको म्याद बुधबार मध्यरातिबाट सकिएसँगै अब सरकार फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई कुन विधिबाट निष्क्रिय पार्ने भन्ने अनिर्णित भएसँगै थप दर्शक महानुभावहरू एक हप्ता सामाजिक सञ्जालको लागि समय दिएको भन्ने सूचना बाहिरिएको छ। दर्शक महानुभावहरू, यता भने लिपुलेखका जनता तथा गाउँवासीहरूले भन्छन्, न त बाटो छ, न त कुनै सञ्चार छ, न कुनै सुविधा। कालापानी, लिपुलेख र लिम्पुवाधुरा क्षेत्रका कारण सबैभन्दा चर्चित ठाउँ हो दार्चुलाको ब्यास गाउँपालिका। त्यही गाउँपालिकाको वडा नम्बर 1 भित्रै पर्दछन् छाङरुङ र तिङ्कर गाउँ। तर त्यही नेपालीहरूको अभियान अधीनमा रहेको छाङरुङ र तिङ्कर पुग्न न पैदल बाटो छ, न त फोन सञ्चार सुविधा नै छ। अहिले पनि त्यहाँका दुई गाउँका नागरिक भारतीय सडक हुँदै गाउँ पुग्छन्। पैदल बाटो अवरुद्ध भएको र सञ्चार सेवा नहुँदा यहाँको जनजीवन कष्टकर भएको उनीहरूको गुनासो छ। छाङ्रुबाट तिङ्कर गाउँ पुग्न 10 किलोमिटरको दूरी छ। छाङरुङबाट तिङ्कर गाउँ पुग्नै अहिले पैदल बाटो अवरुद्ध भएको छ। गत साउन 28 गतेको बाढीले छाङरुङ र तिङ्करको सम्पर्क विच्छेद भएको हो। छाङरुङदेखि तिङ्कर गाउँ पुग्ने ठाउँ ठाउँमा बाटो बाढीले बगाएको छ। मङ्सिरमा तिङ्करवासीको बसाई सराई कलङ्गा झर्ने बेला कसरी फर्किने भन्ने चिन्ता रहेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रतिनिधि सभाको बैठक बहिष्कारले 100 दिन पार गरेको छ। भिजिट भिसाका नाममा विदेश जानेसँग अपराधदर्शी आर्थिक लेनदेन हुने विषय गरेको विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने माग राखेर दुवै दलले 13 जेठ 2082 देखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएका छन्। दर्शक महानुभावहरू, 15 जेठमा बजेट प्रस्तुत गर्दाका दिन गर्न दिए तापनि बाँकी बैठकका गतिविधिमा उनीहरूले भाग लिएका छैनन्। दुवै दलका सांसदहरू प्रतिनिधि सभाको बैठक सुरु भएपछि उठेर विरोध गर्दछन्। सभामुखले समय दिएपछि आफ्ना कुराहरू राख्छन्। भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने माग यथावत रहेको र यो माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूले बताउँछन् र बैठक कक्षबाट बाहिरिन्छन्। तर यो सरकारले देखेको छैन। यस्तो कार्य गर्दै आएको 100औं दिन आज पनि प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर विरोध गरेका हुन्। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै रासपा सांसद हरि ढकालले भिजिट भिसा प्रकरणका विषयमा आफूहरूको माग यथावत रहेको पनि बताउँछन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान कार्य रोक्न सांसद सुहाङ नेवाङले बताएका छन्। नेकपा एमालेका सांसद सुहाङ नेवाङले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान कार्य रोक्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो विषय जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएको बताएका छन्। सरकारले तत्काल इम्बोस्ड नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार प्रवृद्धि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अगाडि बढाइयोस् नेवाङले बताएका छन्। नेवाङ नम्बर प्लेटको कार्यान्वयनले जनतालाई थप शास्ति, हैरानी र झन्झट मात्र बढाएको बताएका छन्। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार भएको बताउँदै उनले अगाडि भनेका छन्, गाडी किन्नका साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा, यस्ता प्रश्नहरू जनताको तहबाट उठेको उनले जानकारी दिएका छन्। यहाँ जनताको तहबाट प्रश्नहरू उठेका छन्। इम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्राविधिक सेवा केन्द्र र जनशक्ति छन्? उनले भने, जब हजारौं नागरिकहरूले वर्षौं कुर्दा पनि लाइसेन्स पाएका छैनन् तर कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा इम्बोस्ड नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? जनताले भाषा र भावनासँग जोडेर पनि इम्बोस्ड नम्बर प्लेटमाथि प्रश्न उठाएको भन्दै त्यो गहिरो भावनालाई व्यवस्था गर्न नहुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही क्षेत्र नम्बर 3 मा प्रारम्भिक मतदाताबाट उम्मेद्वार चयन गर्ने निर्णय विवादमा परेको छ।
राप्रपाको संसदीय समितिको मंगलबार बसेको बैठकले 17 कार्तिकमा रूपन्देही 3मा हुने उपनिर्वाचनमा प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट गर्ने निर्णय गरेको थियो। नवीन कार्ययोजनाको मोडेल अनुसार यसपटक पार्टीले नयाँ अभ्यास गर्न लागेको राप्रपाले जानकारी गराएको थियो। तर संसदीय समितिले निर्णय गरे लगत्तै पार्टीभित्र विवाद सुरु भएको हो। केन्द्रले गरेको निर्णय विरुद्धमा धारणा बनाउनका लागि रूपन्देहीमा बैठक समेत आह्वान गरिएको छ। लुम्बिनीका अध्यक्ष प्रदीप कुमार यादव अनुसार केन्द्रले पठाएका प्रतिनिधिहरूसँग छलफल भइरहेको उनले जानकारी दिएका छन्। रूपन्देहीको अवस्था, वस्तुस्थिति, भौगोलिक अवस्था, स्थिति, जिल्ला नेता कार्यकर्ताहरूको मानसिकता प्रारम्भिक चुनावबाट उम्मेद्वार छान्न नहुने भनेको उदयले जानकारी गराएका छन्। पार्टी केन्द्रले निर्णय गरे लगत्तै जिल्ला, क्षेत्र, नगरपालिका समितिले विरोध गरेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेसले चिनिया राष्ट्रपतिले लिपुलेख बारे पन्छिने गरी जवाब दिए सकारात्मक मान्न नसकिने बताएको छ। सांसद बडुले भनेका छन्, यस संवेदनशील विषयमा मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल र भारतले दुई पक्षले समाधान गर्ने विषय हो।